च्यानल गजेन्द्र श्रेष्ठमा यहाँलाई स्वागत छ। अब हामीले चाहिँ ऱ्याङ्क कोरिलेसन कोएफिसिएन्ट कसरी निकाल्ने, स्पियरम्यान ऱ्याङ्क कोरिलेसन कोएफिसिएन्टको क्वेसन आयो भने हामीले कसरी सल्भ गर्ने त्यसको बारेमा चर्चा गर्नेछौँ। यसका लागि एउटा एक्जाम्पल लिएका छौँ सधैँ जस्तै। त्यसका लागि चाहिँ एउटा क्वेसन छ 19 मा, calculate Spearman's rank correlation coefficient. र यहाँ चाहिँ मार्क्सहरू छ दुई ए र बी को, र यो मार्क्स ए र बी को बीचमा चाहिँ कोरिलेसन छ कि छैन, यो चाहिँ हामीले स्पियरम्यान ऱ्याङ्क कोरिलेसन कोएफिसिएन्टबाट निकाल्न सक्छौँ। र यसमा ऱ्याङ्क दिएको छैन, हामीले ऱ्याङ्क पहिला निकाल्नु पर्यो। Then after Spearman rank correlation कोएफिसिएन्टको सूत्र लगाएर हामीले यिनीहरूको मार्क्स ए र बी को बीचमा चाहिँ कोरिलेसन छ कि छैन भन्ने कुरा हामी पत्ता लगाउन सक्छौँ। र यसका लागि यसको सोलुसनमा हामी जाउँ। यसको solution computation of rank correlation coefficient र डाटा एन्ट्री गरौँ। डाटा चाहिँ म्यानुअली क्वेसनमा दिएको डाटालाई हामीले म्यानुअली एन्ट्री गर्नुपर्छ। ऱ्याङ्क नदिएको केसमा हामीले चाहिँ मार्क्स ए को ऱ्याङ्क R1, rank R1 र मार्क्स बी को हकमा ऱ्याङ्क R2 र डिफरेन्स D, rank 1 र ऱ्याङ्क 2 को डिफरेन्स D। र D square. कोलमहरू राख्नेछौँ।
अल बोर्डर र एउटा थिक बोर्डर राखौँ। र यसमा फर्मुलाको लागि एउटा कोलम चाहिँ इन्सर्ट गरौँ, इन्सर्ट एउटा रो गरौँ। अब यो ऱ्याङ्क नदिएको केसमा हामीले ऱ्याङ्क निकाल्नुपर्छ र त्यसमा मार्क्स ए को ऱ्याङ्कको लागि हाम्रो सूत्र हुनेछ is equal to rank अब नम्बर कुन चाहिँलाई ऱ्याङ्क गर्ने त्यसको सेलमा हामीले क्लिक गर्नुपर्नेछ, कमा रेफरेन्स चाहिन्छ हामीलाई। रेफरेन्स भनेको यो मार्क्स ए को सबै डाटाहरू र यो डाटाहरू चाहिँ सर्न सक्ने भएकोले, यो डाटाहरू अरू सेल चेन्ज गर्ने बित्तिकै सर्न सक्ने भएकोले हामी यसलाई फिक्स गरौँ। यो रेन्जलाई हामी फिक्स गरौँ। यसको लागि F4 थिचौँ, त्यसपछि कमा। अब ऱ्याङ्क चाहिँ कसरी राख्ने, एसेन्डिङ राख्ने कि सानोभन्दा ठुलो राख्ने कि ठुलोभन्दा सानो। अब यसमा हाम्रो ऱ्याङ्क चाहिँ ऱ्याङ्क कोरिलेसन कोएफिसिएन्टको हकमा ठुलोलाई चाहिँ नम्बर 1, ठुलो भ्यालुलाई नम्बर 1 र सानो भ्यालुलाई चाहिँ हाई नम्बर दिने हिसाबले हामीले डिसेन्डिङ हिसाबले नम्बर राख्दैछौँ। त्यसैले डिसेन्डिङमा क्लिक गर्नुपर्नेछ हाम्रो र यसलाई इन्टर गर्नुपर्नेछ। त्यसपछि यो डाटालाई चाहिँ हामीले कपी गरेर अन्तिमसम्म हामीले कपी गर्नुपर्ने हुन्छ। त्यसपछि हामीले भर्खरै प्रयोग गरेको फर्मुलालाई ऱ्याङ्क R1 को मुनि चाहिँ फर्मुला कपी गरेर राख्नेछौँ। यसका लागि कपी सेलेक्सन गर्ने, then after copy अर्को सेलमा जाने, एपस्टप र पेस्ट। कपी गर्दा यसलाई चाहिँ हामीले एकचोटि यो सेललाई हामीले टेक्स्टहरू ऱ्याप गर्नुपर्ने हुन्छ, त्यसैले ऱ्यापमा क्लिक गरौँ। ऱ्याप गरेर यसको यो फर्मुला लामो हुने भएकोले यसको चाहिँ अक्षरलाई हामी निकै सानो बनाउँ। त्यसपछि हामीले नेक्स्ट मार्क्स बीको पनि ऱ्याङ्क निकालौँ। त्यसका लागि सोही तरिकाले गरौँ। Is equal to rank कुन चाहिँको ऱ्याङ्क राख्ने भन्दाखेरि B8 को भ्यालुको ऱ्याङ्क राख्ने र कमा रेफरेन्स दिउँ 31 देखि 37 सम्म र यसलाई चाहिँ फिक्स गरौँ। यसमा याद गर्नुपर्ने के भन्दाखेरि B8 लाई फिक्स गर्नु हुँदैन। सेल चेन्ज हुने बित्तिकै B को भ्यालुहरू योभन्दा पछि तल्लो सेलमा गयो भने B8 को ठाउँमा B9 हुँदै जान्छ।
र फिक्स गऱ्यो भने B8 को B8 नै हुन्छ, त्यसैले यसलाई फिक्स गर्नु हुँदैन। त्यसपछि कमा र 0 भनेको डिसेन्डिङ अर्डरमा राख्ने भए हाम्रो चाहिँ यहाँ 0 हुन्छ र त्यसपछि यसलाई चाहिँ हामीले इन्टर गर्नुपर्नेछ। त्यसपछि अघि जस्तै गरी यसलाई हामीले कपी गरेर तलसम्म लाग्नुपर्नेछ र यसको फर्मुला पनि हामीले कपी गरेर माथि राखिदिउँ। कपी एपोस्ट्रोफ पेस्ट र यसलाई पनि हाम्रो टेक्स्टलाई ऱ्याप गरौँ र फोन्टलाई घटाएर 8 मा राखिदिउँ र यसलाई चाहिँ लिटल बिट तल झारिदिउँ। त्यसपछि हाम्रो डी को भ्यालुको लागि फर्मुला राखौँ। डी भनेको R1 minus R2 हो, त्यसैले R1 मा क्लिक गरौँ, माइनस गरौँ, R2 मा क्लिक गरौँ, इन्टर गरौँ र यसलाई पनि कपी गरौँ। त्यसपछि डी स्क्वायरको हकमा is equal to गरौँ र यो सेललाई चाहिँ हामीले स्क्वायर गरौँ। यसका लागि सेलमा क्लिक गरौँ, स्क्वायरको लागि हाम्रो क्यारेट साइन, सिफ्ट थिचेर क्यारेट र 2 र इन्टर र यसलाई पनि तानौँ। र अघि राखेको दुईटै फर्मुलालाई हामीले फर्मुला कपी गरौँ। कपी एपोस्ट्रोफ राखेर पेस्ट गरौँ। Similarly copy paste. Then rank correlation coefficient पत्ता लगाउनको लागि, फर्मुला लगाउनको लागि हामीले अब यसमा हामीले एन्ट्री गरौँ case symbol value formula यो भ्यालुहरू राखौँ र केसको हकमा नम्बर अफ अब्जर्भेसन, पहिलोमा number of pair of observation अथवा number of pair of observation अथवा नम्बर अफ अब्जर्भेसन मात्रै भनौँ। त्यसपछि अनि डी स्क्वायर, डिफरेन्स स्क्वायर, डिफरेन्सको square, difference sum of square of difference, sum of square of difference, difference this 10। त्यसपछि rank correlation coefficient, rank core coefficient है, यसरी राखौँ। र यो सेललाई चाहिँ हामीले अलिकति सेललाई चाहिँ अलि लिटल बिट ठुलो बनाऊँ। त्यसपछि यसको टेक्स्टलाई ऱ्याप गरौँ। सम अफ स्क्वायर अफ डिफरेन्सलाई पनि हामी ऱ्याप टेक्स्ट गरौँ। ऱ्याङ्क कोरिलेसन कोएफिसिएन्टलाई चाहिँ ठिकै छ र यसलाई पनि हामीले अल बोर्डर र थिक बोर्डरमा राखिदिउँ। फर्मुलाको सेललाई चाहिँ अलि ठुलो बनाइदिउँ। Now number of अब्जर्भेसनलाई हामीले एन भनेर लेखौँ। सम अफ स्क्वायर अफ डिफरेन्सलाई समेसन डी स्क्वायर, यसका लागि समेसन डी स्क्वायरको लागि हाम्रो इन्सर्ट मेनुमा जाउँ, symbol summation insert close D square D square D square, यिनीहरूलाई चाहिँ यिनीहरूको अक्षर निकै ठुलो भएकोले यसलाई सानो बनाउँ। डी स्क्वायर र ऱ्याङ्क कोरिलेसन कोएफिसिएन्टलाई क्यापिटल आर भनौँ र यसको चाहिँ सूत्रको हकमा यसमा नम्बर अफ अब्जर्भेसनलाई count number of pair of अब्जर्भेसनलाई count गरौँ। हामीले कुनै नम्बरमा कुनै एउटा मार्क्स ए को लागि मात्र लिए पनि पुग्छ। इन्टर गरौँ। It's 10 observation. Sum of square, sum of स्क्वायरको लागि हाम्रो सूत्र छ सम हामीले डाटा दिउँ डी स्क्वायरको सम, इन्टर गरौँ। ऱ्याङ्क कोरिलेसन कोएफिसिएन्टको लागि हाम्रो सूत्र छ is equal to 1 minus 1 minus 6 6 6 summation d square, summation d square को भ्यालुमा क्लिक गरौँ र यसलाई चाहिँ हामीले एउटा ब्राकेट लगाइदिउँ। Divided by n, n को भ्यालुमा क्लिक गरौँ, एउटा ब्राकेट लगाइदिउँ यसमा पनि n n into n into bracket दिउँ, अगेन n square, n को भ्यालुमा फेरि क्लिक गरौँ, क्यारेट साइन दिउँ, 2 गरौँ, माइनस गरौँ, 1 राखौँ, 1 ब्राकेट क्लोज गरौँ एकचोटि र अर्को एकचोटि र यसलाई इन्ट्री गरिदिउँ 0.369697 र फर्मुलाहरू कपी गरौँ। Copy stop paste paste copy copy stop paste paste.
यति गरिसकेपछि हामीले ऱ्याङ्क कोरिलेसन कोएफिसिएन्ट यसरी हामी निकाल्न सक्छौँ र यसमा ऱ्याङ्क कोरिलेसन कोएफिसिएन्टको भ्यालु 0.36 आयो। त्यसैले यसको चाहिँ रिजल्टमा low degree of positive correlation between variable x and variable y भन्नुपर्ने हुन्छ। हस् त, धन्यवाद।